हेलो, नमस्ते। यति बेला म वेम्बली आइपुगेको छु नेपथ्य ब्यान्डको कन्सर्ट हेर्नको लागि। कन्सर्ट अब केही घन्टामा सुरु हुनेवाला छ। म ट्रेन स्टेसनबाट वेम्बली स्टेडियम तर्फ अगाडि, यो हाम्रो चाहिँ ठ्याक्कै स्टेडियममा भन्दा पनि ओभो एरिना भनेर छ हाम्रो यो कन्सर्ट हुने हल चाहिँ। ट्रेन स्टेसनबाट आउँदै गर्दा पनि सबैतिर मैले नेपाली नै नेपाली अनि नेपाली बोल्दै अझै के भन्छ अमृत गुरुङको गीत तालको पानी भन्दै गीत गाउँदै गाउँदै हिँडेको मान्छेहरूको लहर मैले देखिरहेको छु होइन। मैले यहाँ अहिले यसरी बसेर हेर्दा पनि यहाँबाट वरिपरि सबैतिर नेपाली मात्र देखिरहेको छु कि त्यो सबैको मुहारमा यस्तो खुसी देखिरहेको छु है। म त कस्तो इमोसनल होला जस्तो छु, आँखामा आँसु चाहिँ नझारौँ। टिकट पाइसकेको छु मैले। मेरो भाइ शरदले नेपालबाट मलाई यो दुईटा टिकट उपलब्ध गराइदिएको छ। आज कस्तो दिन पनि कस्तो राम्रो परेको क्या, भाइको माया पाउने दिनै छ आज, रक्षाबन्धनको दिन है। Oh my God, I am very much emotional and excited छु। अनि अब अमृत गुरुङको पर्फर्मेन्स, लाइभ पर्फर्मेन्स हेर्नलाई यो माहौलमा अगाडि नै मान्छे इमोसनल हुँदो रहेछ है। कस्तो भइरहेछ मलाई। यहाँहरू देख्न सक्नुहुन्छ वरिपरि यो सब नेपालीको भिड हो त्यो सबै। अनि हाम्रो पर्फर्मेन्स हुने हल चाहिँ त्यहाँ पर छ। अनि कोही चिनेको नेपाली त मैले भेटेको छैन। अघि भर्खर असिमले चाहिँ यहाँ भिडियो खिच्दाखेरि चाहिँ कसलाई भेटेको जस्तो लागेको थियो। हामी चाहिँ दुईजना मात्रै छौँ, शरद, शान्तिला, दिप्सिका भाइ बहिनी सबलाई मिस गरेँ मैले। उनी चाहिँ सबजना नेपाली नेपाली हुनुहुन्छ। भित्र झन् माहौल कस्तो हुन्छ होला है। अनि यस्तो माहौल छ यहाँ सबै झुन्ड हो यहाँ छ। अनि अगाडि त्यो हल चाहिँ सब नेपाली, यता नेपाली, उता नेपाली, दायाँ बायाँ सबैतिर नेपाली। ढाका टोपी लगाएर आइरहनु भएको छ सबजना, भुइँतिर उतिर, कसले कता खिच्ने कता बोल्ने, सबैले सबैलाई डिस्टर्ब गरे जस्तो भयो। कति बज्यो अहिले? 7 बज्न लाग्यो होला अब त। यस्तो छ यहाँको माहौल अहिले। हामी वेम्बली भन्ने ठाउँमा हो अहिले। अनि के लेखेछ यहाँ? ओभो एरेना वेम्बली हाम्रो यहाँ छ हल चाहिँ नि। यहाँ हो भित्र पर्फर्मेन्स हुने अगाडि यहाँ।